नमस्कार, श्रमिक खबरमा स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जिफनद्वारा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 77औं वर्षको उपलक्ष्यमा सम्पूर्ण नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गरेको छ। स्थापना दिवसको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालयको आयोजनामा आज दिनको 2 बजे पार्टी कार्यालय च्यासलमा हुने कार्यक्रममा सहभागी हुन समेत जिफनले अनुरोध गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफोन नेतृत्व र एफईएसका नेपाल आवासीय प्रतिनिधि सारा कलाउसना र वरिष्ठ कार्यक्रम व्यवस्थापक चन्द्रदेव भट्ट सहितको एफईएस नेपालको टोलीबीच वैशाख 8 गते जिफोन कार्यालयमा भेटघाट भएको छ। जिफोन अध्यक्ष विनोद श्रेष्ठ, महासचिव लक्ष्मण शर्मा र विदेश विभाग सचिव स्मृति लामाको उपस्थिति रहेको भेटघाटमा नेपालमा भाद्र 23 र 24 गतेको घटना र निर्वाचन पश्चात विद्यमान परिस्थितिमा श्रम आन्दोलनमा परेको प्रभावको बारेमा छलफल भएको थियो। अन्तर्राष्ट्रिय ट्रेड युनियन केन्द्र आइटियुसी एसिया प्रशान्त क्षेत्रद्वारा वैशाख 7 गतेदेखि श्रीलङ्काको कोलम्बोमा युवा श्रमिकहरूको नेतृत्व विकास कार्यक्रम आयोजना गरेको छ। 3 दिनसम्म सञ्चालन हुने युवा नेतृत्व विकास कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघ जिफोन राष्ट्रिय युवा कमिटी सदस्य केशव भट्टराई र मधु बेलवासे सहभागी रहनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफोन र आबद्ध युनियनहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवस मेडे 2083 भव्य रूपमा मनाउन आन्तरिक तयारी थालेको छ। यसै सन्दर्भमा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले वैशाख 7 गते भर्चुअल माध्यमबाट पाँचौं सचिवालय बैठक सम्पन्न गरेको छ। बैठकमा जिफोनका महासचिव लक्ष्मण शर्माको उपस्थिति रहेको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।